बाह्रै मास ए फल्दैछ रहेछ, फल्दैछ रहेछ यो पनि।
फल्दैछ कुनै छिट्नै दिँदैन।
यहाँ पनि दुईजना हो। फोन गरेर बुवा तिनीहरूलाई बोलाउँछु है, कोदाली सोदाली ल्याउनु लाएर यिनीहरूलाई मारी खनाउने हो दह्रो तरिकाले।
ल।
जाडो पनि कडै हुँदैछ, जाडो हट्ने गरी। के भन्दैछ रोसेले? दादा दादा त्यो के भनेको थियो, के भनेको थियो त्यसरी? त्यसरी पनि भन्ने हो। रोग लाउनु थाल्यो होइन। अनि हात यहाँ हेर्नु न, हातको हालत, हात यस्तो भयो, यस्तो भइसक्यो हात। सो ट्याक्कै पारेर यो दिदीले उखेलिदिनु भएछ, त्यो उखेलिदिनु भएछ। अब यसलाई लगेर तलतिर रोप्नुपर्ने हुन्छ। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै अनि फिट एन्ड फाइन छु साथीहरू। आफ्टर लङ टाइम पछि मैले भिडियो बनाउँदैछु, किन भन्दाखेरि अब त्यस्तै भयो, अब बिजी व्यस्त पनि हो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक भिडियो बनाउनु पाएको थिइनँ। सो अहिले चाहिँ एकदमै जाडो लागिसकेको छ साथीहरू, पुरै कि हाम्रोमा चाहिँ बिहान फेरि यस्तो हावा चल्छ, यस्तो हावा चल्छ, पुरै हिमालतिरको हावाले भेट्छ सायद होला कि किन हो, यस्तो चिसो चल्छ हावा, खतरा चल्छ कि अहिले पनि चलिरहेको छ यहाँतिर पुरै। अहिले काँडा पलाइसकेको छ क्या। अनि सो अनि त्यही हो, अहिले चाहिँ टक्क चिया सिया खाएर खाजासाजा खाएर अनि बसिराखेको छु। अनि हिजो चाहिँ यसो जङ्गलतिर यसो दाउरा काट्न गएको थिएँ, पुरै ढाड दुखिरहेछ क्या, दाउरा चिर्दाखेरि यताउता गर्दाखेरि लास्टै जिउ दुखिरहेछ। अनि सो अहिलेको मौसम तपाईँहरूलाई म देखाउन लागेको छु, सो हेर्नु होला। अनि अहिलेको मौसम यस्तो छ, सबै धान पाकेर यता धान काटिसकेर यता यो पुरै धान ढालेर यतातिर चाहिँ बाँकी छ धान काट्नु यता होइन। अनि ऊ घाम माथि निक्लिसकेको ट्याक्क लाएर यतातिर हुनुहुन्छ। अनि यहाँ चाहिँ दिनी हुनुहुन्छ, यो दिनी एकैतर्फबाट हावा चल्दैन, चारैतर्फबाट घरि कता घरि कताबाट दिने।
घरि काट्ने घरि काट्ने बाजे जम्मै डर लाग्नु दियो।
हजुर हजुर दिनी, अनि त्यस्तै छ। सो अनि यता चाहिँ आमा हाम्रो बोजू हुनुहुन्छ, रिसाइराख्नु भएको छ।
कहाँ को छ
अनि त्यही हो। माइला कता गएछ? माइला खानि पुग्छ यहाँ, यहीँ भन्नुहुँदैछ भने मम्मीले साग रोप्नु। यसलाई सफा गरेर टक्क साग रोप्ने कुरो हुँदैछ हाम्रो। यो पुरै सफा गरेर यति
माइला खान पुग्छ साइलङ माइला खान पुग्छ चाहिँ
साइला र माइली त तलतिर होला गोठतिर।
औ कुतुक टाक्टु मेन जोरा छि त्यो ओगी मेन छि मा धान मालमा ओगी यो एनाल तियानुम छ।
ओदो लुङवा छे उयाङ
यो केरा उखालिदिने होइन?
उखेली पठाउनु।
मन उखेली पठाउनु।
हुन्छ ल, कोदाली तलतिरै छ होइन?
टाक्टु किन त्यो साग बिरुवा लिँदो खाप्ने जम्मा।
कोदाली तलतिरै होइन बुवा? कोदाली चाहिँ म एकछिन ल तिनीहरूलाई फोन गरेर कोदाली ल्याउनु लाउँछु नि। यहाँ खनाएर
कोदाली ल्याउनु लगा अनि जम्मा टाक्टु मेन छ साग बिरुवा लिगेन छ साग बिरुवा छोरी।
लुङवा छे उयाङ।
आई व्यवहार कुनै मेन मिटर बोरा लहरै लिनमा मिटर बोरा सब लियाउँछु मल थोमा किन तल मल लिएर कपान
यिनीहरूलाई खनाएर पुरै।
कुद्रो सालिदिको।
कपान पाएछ साग बिरुवा।
हजुर
ओदो वक्वा लिङदरको ए।
को अन्त कसले के रोपेको, रोप्ने मान्छेलाई थाहा होला। बाह्रै मास ए फल्दैछ रहेछ, फल्दैछ रहेछ यो पनि।
फल्दैछ कुनै छिट्नै दिँदैन।
यहाँ पनि दुईजना हो। सुपारीको झन् एउटा बर्यो, हावाले पछि भाँचिदिने हो, हावा कडा चल्छ, ग्राममै भाँचिदियो भने त। यिनीहरू केराहरू, यिनीहरू के खालको केराहरू, यिनीहरू निकाली पठाउने होइन बुबा?
ताहाजी मासु भनेर उ गरेको अस्ति सबै निकालेको फेरि।
कान्छा दादा भन्न, कान्छा दादा भन्न, कान्छा दादा भन्दा पनि बुझ्छ होला त, बुझ्दैन?
म फोन गरेर बुवा तिनीहरूलाई बोलाउँछु है। कोदाली सोदाली ल्याउनु लाएर यिनीहरूलाई मारी खनाउने हो दह्रो तरिकाले। जाडो पनि कडाइ हुँदैछ, जाडो हट्ने गरी, जाडो हट्ने गरी। यो घाँसहरू पनि नलगी ल, अब घाम आइसक्यो सुक्छ होला। ए सो अनि बच्चाहरू भात खाँदैछ, ऊ स्कुल जानु लागेको छ,
ले न ल युङसो करेला पेका है।
स्कुल जानुलाई। रसिरा यता ऊ भात खाँदैछ, भात खाँदैछ स्कुल जानुलाई। दहीसँग भात खाएर अब जान्छन्। के गर्नु, गाह्रो छ भाइहरू। सो अनि लास्टै जाडो, ओभर जाडो हुँदैछ। के भन्दैछ रोसेले? दादा दादा त्यो के भनेको थियो, के भनेको थियो त्यसरी? त्यसरी पनि भन्ने हो।
छोरी
हजुर मामा।
यहाँ आउनुहोस् त, यो बजुलाई दिनुहोस् त।
त्यस्तो पनि उम्रिन्छ।
यसको दाना हुँदैन अनि उम्रिहाल्छ,
खै पत्याइन है मैले।
उम्रिन्छ के।
सो हामीले चाहिँ अहिले टक अघि गरिराखेको कामलाई सबै हामीले कति गरिसक्यौँ भन्दाखेरि देख्न सक्नुहुन्छ। पुरै यो पुरै झाडी थियो नि त होइन, पुरै क्लिनिङ गऱ्यौँ, सबै सफा टक्क। यहाँ ढुङ्गा ओछ्याएको थियौँ हामीले, त्यो ढुङ्गाहरूलाई पनि निकालेर सबै गरेर यसरी यसरी गरेर सबै निकालिदिइसक्यौँ। यहाँ चाहिँ अब हामीले साग रोप्ने विचार गरिरहेको छौँ साथीहरू। अनि तपाईँहरू देख्न सक्नुहुन्छ है, लास्ट भोक लाग्न थाल्यो होइन। अनि हात यहाँ हेर्नु न, हातको हालत, हात यस्तो भयो, यस्तो भइसक्यो हात। यो चाहिँ ठिकै छ, अर्को त प्ला हात पनि सबै। अनि सबै यो त सफा गरेर यतातिरको सबै ट्याक्क पारेर उखुदेखि लिएर सबै। अनि बल्ल बल्ल अहिले सकेको। अनि भोक पनि लाग्नु थाल्यो, सब हामी खाना साना पनि खाने हो होइन। त्यहाँतिर नयाँ धान नै यो चाहिँ साथीहरू, नयाँ धान पुरै सुकेर आएको छ। फेरि दाउरा यता हार लगाएको नयाँ धान होइन। अनि खाना साना पस्किँदै हुनुहुन्छ मम्मीहरूले।
चार पाथी अब चार पाथी तिन पाथी पाथी माथि खेली खेली भयो।
उफ, खाना पस्किँदै हुनुहुन्छ, अब खानासाना खाने हो।
एकैचोटि खाता फेरि बिग्राली नानो।
सो ट्याक्कै पारेर यो उखु दिदीले उखेलिदिनु भएछ, त्यो उखु उखेलिदिनु भएछ। अब यसलाई लगेर तलतिर रोप्नुपर्ने हुन्छ। अनि यतातिरको त्यो जुन मैले यहाँ रोपेको फुलहरू पनि बाँच्न थाल्यो ती होइन, बाँच्न थाल्यो।
ए वा माइला लाग्छ।
यहाँ पनि छ, यो पनि बाँचिरहेछ है, हो यो पनि बाँच्यो। अनि यतापट्टि पनि छ, यो पनि बाँच्यो, ट्याक्क बाँच्दैछ हो तिनवटामा। अनि सो त्यही हो साथीहरू, अब घरभित्र बिरामी भयो अरे, ज्वरो आउँदैछ, ए पेट दुख्दैछ अरे दिदीको चाहिँ। साँच्चीकै हो कि ढाँटेको हो?
देखाउनु मिल्ने म देखाइदिन्छु अनि।
सुठुनी खन्दै मान्छेको पेट दुख्छ भनेपछि के खोइ बाँच्नु होला र?
ओहो
सुठुनी खन्नु भएको, सुठुनी खन्दै अब पेट दुख्नु थाल्यो भन्दै त्यत्तिकै क्या यस्तो भयो। सो ल साथीहरू, अब चाहिँ म खाना खान्छु। काम गर्दा गर्दा भोक लाग्न थाल्यो, म पनि अब खाना खाइदिने हो। लु दिगु आफै नि छोड्ने कुरै हुँदैन दिगु,
लु ल
चपाइदिने, चामल चपाउने हो।
बाजु
ए ए दिने अगाडि आएको त छोड्ने कुरो हुँदैन, दिने जेसुकै होस्।
तानिन दिनिन् भान्जी अनि
जेठा मानेछ।
हुन्छ, म हात धोएर आउँछु मम्मी। ल सो एभ्रिवान, अहिले चाहिँ म नुहाइसकेर टक्क यहाँ फेरि यत्तिकै थोरै मेरो सानो काम थियो, त्यो काम गरेर आएको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै के थ्रेसर लगाइरहेको छ, धान पुरै थ्रेसर लगाइरहेको छ पुरै क्या, सबै धुलो उडेर हो सबैतिर। घाम पनि त्यहाँ पुगिसक्यो, घाम पनि डुब्न लागिसक्यो। अनि हेर्नु न सबैतिर धुलो उडेर पुरै धमिलो न धमिलो देखिँदैछ हो पुरै क्या, धमिलो न धमिलो देखिँदैछ। मेरो कपालतिर पनि सबै यस्तो धुलो आइसक्यो क्या, अहिले भर्खरै नुहाएको, के गर्नु गाह्रो छ यसो। अनि यहाँ चाहिँ म बस्ने ठाउँ बनाउन लागेको जस्तो सानो यसो ट्यासो पारेर त्यही हो। अब रात परि त हाल्यो, खानासाना खाएर एकछिन रेस्ट गरेर त्यसपछि नुहाएर फेरि म आफ्नो कामहरूलाई गरिरहेको छु। सो त्यही हो साथीहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नु होला। आफ्टर लङ टाइम पछि मेरो भिडियो आउँदैछ, राम्रोसँग हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.